The Project. सम्पूर्ण आदरणीय श्रोता, स्वागत गर्न चाहन्छु कार्यक्रम द प्रोजेक्टको यो 17औं अंकमा। स्टार्टअपवीथ अन्नपूर्ण र प्रोजेक्ट बैँक नेपालको संयुक्त प्रस्तुति कार्यक्रम द प्रोजेक्टको 17औं अंकमा हामीसँग दुईजना अतिथिहरू स्टुडियोमा आइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ श्रेया उपाध्याय, चिफ अपरेटिङ अफिसर, र कृतिका लम्साल, co founder and CEO of Sweet Fix। र स्वीट फिक्स प्रालीको तर्फबाट दुवैजना पाहुनालाई हाम्रो स्टुडियोमा यतिखेर स्वागत गर्न गइरहेका छौँ। श्रेयाजी र कृतिकाजी दुवैलाई हाम्रो कार्यक्रम द प्रोजेक्टको यो 17औं अंकमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
दुवैजना स्फूर्त हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, स्मार्ट देखिनु भएको छ। यो के छ, स्वीट फिक्सकै कमाल हो त?
हजुर, अब आफूले त भन्नु नै पर्यो, अब हाम्रो त दिनचर्या नै लास्ट 7 वर्षदेखि यसमा नै छ होइन। सो स्विट फिक्सै कमाल भन्नु पर्यो।
हजुर, 7 वर्षदेखि।
हजुर, 2018देखि।
ए, अनि अब यो स्वीट फिक्सलाई चाहिँ सर्वप्रथम आम श्रोतालाई परिचित गराउनु पर्दा यो कस्तो प्रोडक्ट हो अथवा कस्तो कम्पनी हो, कसरी यहाँ परिचित गराउन चाहनुहुन्छ?
हजुर, स्वीट फिक्स शब्द नै अब दुईटा भयो, स्वीट र फिक्स होइन। सो स्वीट भन्ने बित्तिकै गुलियो, फिक्स भन्नाले चाहिँ केही गुलियो खान मन लाग्दा त्यसलाई पूर्ण गराउने होइन, त्यो मान्नु पर्यो।
हजुर हजुर।
तर हामीले स्वीट भन्ने बित्तिकै जेनरली आउने भनेको चक्लेट वा अन्य अन्य चिजहरू भन्दा पनि हाम्रो चाहिँ फिक्स कसरी भयो भन्दाखेरि हाम्रो चाहिँ फ्रेस फलफुल, हाम्रो एक्चुअल दुध दहीबाट बनाएर हामीले पप्सिकल अथवा बरफ बनाउँछौँ, त्यही हो स्वीट फिक्स भनेको। So Sweet Fix is a food brand, food company, जसले चाहिँ हामीले हाम्रो फ्रेस फ्रुट्स अनि रियल डेरी युज गरेर हामीले एउटा फ्रोजन पप्सिकल चाहिँ बजारमा ल्याएका छौँ र बिक्री गराउँदै आएका छौँ।
अब कृतिकाजीलाई मैले थोरै चाहिँ अलिक क्लियर गर्न चाहेँ, यो स्वीट फिक्सको कुनै स्पेसिफिक स्लोगनहरू अथवा ब्रान्ड स्लोगनहरू केही क्रिएट गर्नुभएको छ?
हजुर, हाम्रो ब्रान्ड स्लोगन चाहिँ सिम्पली नेचुरल हो।
Simply natural.
हजुर, सो हाम्रो सिम्पल इन्ग्रिडियन्ट, थोरै इन्ग्रिडियन्ट हुन्छ। सो तपाईँ लेबल पढ्नुभयो भने नि एकदम थोरै चिजले चाहिँ हामीले एकदम तपाईँलाई बेस्ट प्रडक्ट, क्वालिटी प्रडक्ट दिनलाई चाहिँ गरेको छौँ। हाम्रो चाहिँ के विचार छ, के ऊ छ, अन्डरस्ट्यान्डिङ छ भन्दाखेरि चाहिँ प्रकृतिले नै कति सुन्दर देश छ कि नेपाल, धेरै विविधता छ, धेरै क्लाइमेटिक कन्डिसन्स छ।
हजुर,
सो त्यसले गर्दा जुन फ्रुट्स आउँछ, जुन इन्ग्रिडियन्ट्स आउँछ नि, त्यहीलाई नै सिम्पली युज गरेर कि एउटा नेचुरल आइसक्रिम प्रडक्ट चाहिँ हामीलाई बजारमा ल्याउनु मन थियो र हामीले त्यो चाहिँ स्वीट फिक्सको थ्रु लिएर आएका छौँ।
एकदमै धन्यवाद। अब मैले अलिकति श्रेयाजीसँग यता अन्तरङ्ग कुरा गर्न चाहेँ। यहाँ चाहिँ अपरेसन र फाइनेन्स डिभिजन हेर्नुहुन्छ कम्पनीको, प्लस अब तपाईँको चाहिँ चिफ अपरेटिङ अफिसरको रूपमा चाहिँ 7 वर्षदेखि लगातार यो क्षेत्रमा हुनुहुन्छ। अब यहाँले चाहिँ यो अपरेसन अफिसरको नाताले यो स्वीट फिक्सलाई चाहिँ बजारमा आम प्रयोगकर्तालाई अथवा उपभोक्तालाई कसरी परिचित गराउन चाहनुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद। सर्वप्रथम त आज स्टुडियोमा आएर स्वीट फिक्सको बारेमा बोल्न पाउँदा एकदमै खुसी महसुस भइरहेछ। नम्बर 1 त है, कृतिकाले भनेको जस्तै 7 वर्षदेखि गर्दै आएको, आज चाहिँ आफूले गरेको कामको बारेमा भन्न पाउँदाखेरि चाहिँ राम्रै नै महसुस हुँदो रहेछ है।
हजुर
सो स्वीट फिक्सलाई चाहिँ हामी कसरी चिनाउन चाहन्छौँ बजारमा भन्दाखेरि चाहिँ कृतिकाले पनि अघि भने सरह त्यही लाइनमै जान चाहन्छु म पनि। हामीले चाहिँ फलफुलबाट बनेको बरफ चाहिँ मार्केटमा लिएर आइरहेका छौँ है। सो यो भनेको चाहिँ हामीले कसरी गर्दैछौँ भन्दाखेरि चाहिँ हामी आउटलेटको थ्रुबाट होइन, हाम्रो मार्केटहरू पपअप मार्केटहरूको थ्रुबाट र हामीले अनलाइन डेलिभरिजको थ्रुबाट चाहिँ हामी अहिले बजारमा हाम्रो कस्टमरसम्म चाहिँ पुगिरहेका छौँ।
हजुर। अब म अगाडि बढ्न चाहेँ, हाम्रो कृतिका म्यामलाई चाहिँ मैले थप यसको बारेमा जानकारी लिन चाहेँ। जस्तो हाम्रो यो स्वीट फिक्सलाई चाहिँ अब धेरै किसिमका बरफहरू अथवा आइसक्रिमहरू बजारमा पाउँछन् होइन, 100 वर्षभन्दा बढी इतिहास देखिन्छ आइसक्रिमको मार्केट।
हजुर हजुर,
अब यति धेरै कम्पिटेटिभ मार्केटमा पछिल्लो अवस्थामा तपाईँहरू युवा पुस्ताहरू चाहिँ आइसक्रिममा केही गर्न सकिन्छ, यसमा पनि इनोभेसन गर्न सकिन्छ भनेर चाहिँ जुन मार्केटमा आउनु भएको छ, अब तपाईँलाई यो मार्केटमा आउनुको पछाडि के कस्तो कुराले चाहिँ तपाईँलाई पिन्च गर्यो अथवा चाहिँ प्रेरणा दियो जसको कारणले गर्दा यो स्वीट फिक्स जन्मियो?
यसको लागि चाहिँ म तपाईँलाई नै र हाम्रो श्रोताहरूलाई 7 वर्ष अगाडि नै लान्छु होइन।
हजुर हजुर
हाम्रो 2018मा खासमा श्रेया र मेरो भेट पनि 2018मै भएको।
हजुर हजुर
सो हाम्रो भेट भयो, हामी GRE classes गर्दैथ्यौँ, हामी युएसलाई अप्लाई गर्दैथ्यौँ त्यो बेलामा। सो त्यसको लागि चाहिँ एउटा ल्याङ्ग्वेज टेस्ट दिनुपर्ने हुन्छ। श्रेया मेरो एकजना साथीको साथी पर्नुहुन्थ्यो, उहाँले नि यो जाँच दिन खोजिरहनु भएको बुझेँ। सो सँगै जाउँ न त, अलिकति कुरा मिल्छ, हामी दुईजना कर्ली कर्ली कपाल पनि छ, हामी दुईजना अलि लिडर खालको पनि महिलाहरू हौँ, सो तिमीहरूसँगै जाँदा हुन्छ भन्ने कुराले हामी त्यसरी क्लासमा भेट भएको। सो क्लासमा भेट हुँदा हुँदै कुराकानी मिल्दा मिल्दै त्यो क्लासबाट हामी घरसम्म चाहिँ घरमा पनि पढ्न थाल्यौँ। सो क्लासकै सिलसिलामा घर गएर पढ्दा पढ्दै गर्मी थियो त्यो बेलामा 2018को समर होइन। सो त्यो बेलामा चाहिँ हामीले जब भनि नै हाल्नुभयो, हजुरले नि भन्नुभयो आइसक्रिम त धेरै अगाडिदेखि छ होइन, नेपालमा धेरै ब्रान्डहरू हुनुहुन्थ्यो तर त्यो बेलामा यति गर्मी थियो, हामीले बजारमा गयौँ, एक दिन खायौँ आइसक्रिम, भोलिपल्ट अर्को खायौँ, त्यही नै सेम फ्लेभर्सहरू के।
हजुर हजुर
अनि त्यो माथि पनि धेरै आर्टिफिसियल फ्लेभरहरू। सो तपाईँलाई के आँपको कुल्फी खान मन लाग्यो भने आँप चाहिँ लेखेको हुन्थ्यो, तर त्यो खासमा आँप होइन र तपाईँलाई त्यो खाँदा थाहा हुने। सो त्यो हुँदाखेरि चाहिँ हामीले फिल गरेको चाहिँ किन फ्रुट नै भएको वा साँच्ची नै जे लेखेको हुन्छ प्याकेटमा त्यही भएको चिज चाहिँ किन छैन त भनेर त्यो कौतूहल त आयो। तर त्यो बेला त हामी उद्यमी बन्ने सुरुमा थिएनौँ, हामी त पढेर बाहिर जाने सुरुमा थियौँ। तर त्यो हुँदा हुँदै त्यो कौतूहल त आउँदा आउँदै हामीले घरमै अलिअलि ट्राई गऱ्यौँ। हामीलाई मात्र लागेको हो कि यो साँच्ची नै मिठो पो भयो त भनेर घरैमा ट्राई गर्दाखेरि पनि के त्यसरी हामीले एउटा, किनभने श्रेया चाहिँ बिजनेस ब्याकग्राउन्डको, सो हामीले साथीहरू बोलाएर टेस्टिङहरू पनि गरायौँ।
हजुर
सो त्यो हुँदाखेरि चाहिँ होइन साँच्ची नै यस्तो त बजारमा थिएन के, त्यो 2018 ताका चाहिँ थिएन। तपाईँले जान्नुभयो भेनिला, त्यो स्ट्रबेरी भन्यो, तर त्यो स्ट्रबेरी हुँदैन, पिङ्क कलर र फ्लेभरिङ हुन्छ त्यसमा होइन। सो त्यो हुँदा हुँदै साँच्ची नै गर्मीलाई पनि मेटाउने र तपाईँको लागि अलिकति बेटर पनि हुने। अनि नेपालमा मैले अघि नै भनिहालेँ यति धेरै फ्रुट भेरिएसन छ कि जुन हामी चाहिँ फेरि फुडी पनि हो, सो त्यही भएर अलिकति इन्ट्रेस्ट पनि थियो त्यसमा। सो यो गर्दा गर्दै नै आफैले फेस गरेको प्रब्लमबाट चाहिँ स्वीट फिक्स आएको। हामीले पैसा कमाउँछौँ, उद्यमी बन्छौँ, अरूले यो गरेको छैन, ल ल हामी अहिले गरिहालौँ, छोपिहालौँ मौका भनेर भन्दा पनि हामीलाई साँच्ची नै यो प्रब्लम फिल भयो। अनि त्यसपछि यो गरौँ न त के एक्साइटिङ इन्ट्रेस्टिङ कुरा हुन सक्छ भनेर हामीले यत्तिकै धेरै बिजनेस आइडियाजहरू कहिलेकाहीँ साथीहरूसँग गरिरहन्छौँ नि, यो चाहिँ एकदम अगाडि आएको आइ भयो अनि यसले नै हामीलाई तान्यो भन्छु म त।
हजुर हजुर। अब यहाँले जस्तो इनोभेसन गर्दाखेरि जस्तो के कस्तो अब मार्केट सर्वे अथवा रिसर्च होइन, त्यसका चाहिँ प्रोसिज्योरहरूमा यहाँहरू गुज्रिनुभयो, जसको कारणले गर्दाखेरि चाहिँ बजारमा यो टेस्ट चाहिँ छैन र यो टेस्ट चाहिँ हामीले फर्स्ट टाइम ल्यायौँ भन्ने किसिमको त्यस्तो भनौँ न एउटा कन्फिडेन्सियल डेटाहरूमा पनि तपाईँहरू अगाडि बढ्नुभयो कि अथवा कसरी यहाँले त्यो नयाँपन हो भन्ने चाहिँ भनौँ न आफूलाई चाहिँ दर्ज गर्न सक्नु भएको छ?
हजुर हजुर। सो खासमा यो हामीले 2018 अगाडि नै हामी भेट हुँदा पनि हामीले चाहिँ अलिक टाइम दियौँ कि यसलाई, त्यो आउने बित्तिकै ल ल ल अब हामी गरिहालौँ भनेर हेरेनौँ।
हजुर
हामीले धेरै ब्रान्ड यहाँ भएको, हामी पनि आफै पनि अलिअलि ट्राभल गरेको थियौँ। सो त्यहाँ खाएको एक्सपिरियन्सले अरू पनि हाम्रो देश विदेश बसेका साथीहरूसँग नि बुझ्दाखेरि चाहिँ बाहिरतिर चाहिँ अलिअलि काहीँ न काहीँ भेटेको, तर एक्ज्याक्टली यस्तै पनि थिएन के। किनभने हाम्रोमा जुन यो तितौरा चाकु जस्तो चिजहरू छन् त्यो फेरि विदेशमा छैन। हामीलाई चाहिँ त्यस्तो पनि झल्काउन मन थियो, त्यसमा पनि थियो कि, त्यसमा पनि हामीले फ्रोजन यो आइसक्रिमको कन्सेप्ट ल्याउँदाखेरि त्यस्तोलाई पनि युज गर्न सकिन्छ भन्ने फिलिङ आयो होइन। त्यसपछि हामीले धेरै नै एक्सटेन्सिभ रिसर्च गर्यौँ, किनभने म चाहिँ डेभलपमेन्ट ब्याकग्राउन्ड, श्रेया म दुईजनै रिसर्चमा एकदम काम गरेको, नन प्रफिट सेक्टरको हामी, सो एकदम धेरै डकुमेन्टेसन रिसर्चमा एक्सपिरियन्स भएको, सो धेरै नै रिसर्च गरियो कि त्यो 23 वर्षमा 22-23 वर्षमा आएको सोचमा धेरै रिसर्च गरेर हेरेर, फुड टेक ब्याकग्राउन्ड चाहिँ होइन, तर अहिले thanks to the internet जे पनि सिक्नलाई कति सजिलो, तपाईँले गहनताले गर्नुभयो भने सिक्न सकिने नै रहेछ।
हजुर हजुर
सो त्यसपछि धेरै ट्रायल गर्यो, सानसानो मसिन ल्याइयो, आइसक्रिम उत्पादन गर्ने सानो 1 लिटरको 2 लिटरको त्यस्तो ल्याइयो, बरफ बनाउने मोल्डहरू चाइनाबाट साथीहरू आएको बेला लौ न यति चाहिँ ल्याइदेऊ न, अनि हामीसँग अहिले पनि घरमा छ त्यो। सो हामीले 50-60 पिस त्यस्तो लिएर आएर 2-3 थरी बनाएर गर्दै गर्दै गएर त्यसपछि यहाँ चाहिँ सुपर मार्केटहरूमा चाहिँ के पाइरहेको छ त आइसक्रिममा बरफमा भन्दाखेरि हाम्रो के के छ त भनेर सबै स्टडी गरेर ल है तपाईँको लहरे आँपको आइसक्रिम छैन नेपालमा, हामी गर्न सक्छौँ।
हजुर
तितौराको छ तर तितौरामा पाइनएप्पल भुइँगटर मिसाएर गरेछ त कसैले छैन, हामी गर्न सक्छौँ। हामी त्यो गर्दै गर्दै चाहिँ रिसर्च गर्दै त्यो सँगैसँगै एक्सपेरिमेन्ट गरेर एउटा मिनिमम भाइबल प्रडक्ट भनिन्छ एमभीपी।
हजुर।
सो एमभीपी बनाएर त्यसपछि 15 जनालाई टेस्टिङलाई बोलाएर हुबहु सो ब्लाइन्ड टेस्टिङ गरेर तपाईँलाई यो कस्तो लाग्यो, यसमा हामी के गर्न सक्छौँ भनेर गरेर त्यसको पनि एउटा रिपोर्ट निकालेर बल्ल हामी ल यसलाई चाहिँ एज अ बिजनेस भेन्चर सकिन्छ भनेर कन्फिडेन्टली अगाडि बढेका थियौँ।
अब यहाँ एमभिपीमा पुग्दै जाँदा चाहिँ कतिवटा प्रोडक्टहरूको चाहिँ यहाँले टेस्टिङ गर्नुभयो र अनि अहिले चाहिँ प्रोटोटाइप डेभलप गरेर मार्केटमा ल्याइरहनु भएको अवस्था छ अहिले?
हजुर हजुर। सो हामीले त 2018बाट नै बजारीकरण त सुरु गऱ्यौँ। हामीले एउटा स्टोर खोल्यौँ। सो अघि श्रेयाले पनि भन्नु नै भयो, हाम्रो चाहिँ रेभेन्यू मोडल नै हामी बनाएर आफ्नै आउटलेट छ कि हाम्रो 6वटा आउटलेट छ अहिले काठमाडौँभित्र। सो त्यहीँ नै सेल गर्ने हो। तर हाम्रो पहिलो र हामीले ब्रान्ड खोल्ने भन्दा नि हामीले पसलबाट सुरु गरेको के, स्वीट फिक्स चाहिँ पहिला सुरु ब्रान्ड भन्दा नि र पसल थियो बसन्तपुरको झोचे भन्ने ठाउँमा हामीले एउटा ठाउँ भेट्यौँ अनि त्यहाँ एउटा पसलबाट सुरु गऱ्यौँ।
हजुर हजुर।
सो त्यो सिलसिलामा त तपाईँको अनगिन्ती अब 50-60वटा फ्लेभरसम्म त हामीले एक्सपेरिमेन्टै गऱ्यौँ। फेरि कुनै कुनैमा जस्तो तपाईँको सबै फ्रुटको चाहिँ बरफ उति नै राम्रो बन्छ भन्ने पनि छैन, फ्रोजन भएपछि टेस्ट अलिकति म्युट हुने, सेम लेभलको आउँदैन क्या, किनभने त्यो त फ्रोजनको प्रोसेस पनि छ नि त हाम्रो एउटा, त्योमा जाँदा नहुनेले कुन चाहिँ बेस्ट हुन्छ, कुन चाहिँ हामीले बजारमा फेरि कस्टमरलाई दियौँ 2 दिन आयो भोलिपल्ट छैन भनेर त फेरि हामीले भन्न मिलेन। एउटा कम्पनी भएर गएपछि त त्यो क्लाइन्टप्रति पनि त हाम्रो एउटा बन्छ नि त। सो हामीले कसरी गर्न सक्छौँ त्यही अनुसार हेर्दै हेर्दै हामीलाई बेस्ट चाहिँ जुन हुन्थ्यो, जुन अलि लामो विन्डोलाई अभाइलेबल पनि हुने होइन, अनि त्यसपछि हामीले आफूले भनेको रेटमा पनि गर्न सक्ने, यो त अर्ग्यानिक हो भनेर हामीले आफैले थाहा पनि पाउन सक्ने, कस्टमरले पनि मन पराइदिने। फेरि कस्टमर त मेन भने उहाँहरू हो, हामीले केही निकाल्यौँ कति फ्लेभर रिजेक्ट भएको छ, जस्तो श्रेयालाई मलाई एकदम मन परेको तर बजारले त्यति नअपनाएको फ्लेभरहरू पनि छ जुन हामीले ब्याक ट्र्याक गऱ्यौँ। त्यही भएर अलिक स्टार्टअप मोडालिटीले चल्छौँ कि हामी पिभट गरिदिइहाल्छौँ। कतिसम्म चाहिँ हामी कस्टमरले इन्फ्लुएन्स गर्ने ट्राई गर्ने कुनै कुनै चाहिँ गरेको छौँ जस्तो लाग्छ हामीले पनि। बजारमा त्यस्तो टेस्ट नभएकोलाई दिँदा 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 अब कस्टमरले पनि अप्नाइसक्नुभयो, कुनै कुनै चाहिँ रिजेक्ट पनि भएको छ टु बी अनेस्ट। सो त्यो चाहिँ I think इनोभेसनको प्रोसेस त चलि नै रहन्छ।
भनेपछि नि अब कृतिकाजीले यो ओभरअली प्याकेजहरूको कुरा गर्दै जाँदाखेरि जस्तो अब यसलाई चाहिँ आइडियाहरू सेयर भयो, तपाईँले रिसर्च पनि गर्नुभयो होइन, एमभिपी लेभलमा पनि पुग्नुभयो।
हजुर हजुर
अब त्यसलाई चाहिँ बिस्तारै कम्पनी थ्रु अथवा चाहिँ इन्डस्ट्री थ्रुमा चाहिँ एक्जिक्युसन गर्नको लागि अब के कसरी यहाँहरू अगाडि बढ्नुभयो त्यसको अलिकति स्टार्टअप स्टोरी जस्तो चाहिँ यसो सम्झिनुहोस् न ब्याकग्राउन्डलाई। म श्रेयाजीतिर आएँ होइन, ती दिनहरू जुन चाहिँ तपाईँहरूले चाहिँ भनौँ न पुतली सडकमा चाहिँ जिआरई तयारी गर्दै जाँदाखेरि तपाईँहरूले चाहिँ आफूले भनेको फ्लेभर नपाउँदाखेरि तपाईँहरू नयाँ केही गरौँ भनेर जुन सोच गर्नुभयो र पछि तपाईँले जुन इनोभेसन गर्नुभयो, प्रोडक्टको एमभिपी बनाउनु भयो, अब त्यसलाई चाहिँ वास्तविक रूपमा चाहिँ तपाईँले प्रोडक्टमा रूपान्तरण गर्ने र मास प्रोडक्सनमा लाने कसरी त्यसलाई अगाडि बढाउनु भएको छ, त्यसको यात्राहरू, त्यसको सङ्घर्षहरू र त्यसको एक्सपिरियन्स सेयर गरिदिनु।
हजुर, सो कृतिकाले भनेकै कुरामा थप्दै जाँदाखेरि चाहिँ हामीले I think सुरुवातदेखि नै हामी आफू नै कस्टमरको रूपमा पनि सोच्यौँ कि बिजनेस सुरु गर्ने भन्दा पनि हामीले नै आफूलाई यस्तो कुरा चाहिरहेको हामीले जुन बजारमा पाइरहेको छैनौँ होइन।
हजुर।
अब बजारमा उपलब्ध भइरहेको तपाईँको बरफहरू, आइसक्रिमहरू, फलफुलको बरफको फ्लेभर भनेर बिक्री भए तापनि त्यसमा चाहिँ फलफुलै युज नहुने चाहिँ हामीले नोटिस गरेको भएर यसको त लाइक हामीले बजारमा के कन्ज्युम गरिरहेछौँ होइन, यो त हाम्रो फाइदाजनक पनि छैन स्वास्थ्यको लागि र यो अप्सन नभएर चाहिँ कस्टमरहरूले बाध्य भएर यो किनिरहनु भएको हो कि जस्तो चाहिँ धेरै नै महसुस भयो कि अघि नै कृतिकाले भन्दाखेरि पनि होइन।
हजुर हजुर।
सो त्यही कारणले पनि हामीले चाहिँ यो सानो ग्रुपबाट सुरु गऱ्यौँ। पहिला हामी सर्वप्रथम त हामी सुरु गरौँ भनेर एकैचोटि पसल खोलेको पनि होइन। अघि नै सङ्घर्षको कुरा गर्दाखेरि कृतिकाले पनि हामीले धेरै वर्षसम्म हामीले त्यसको एक्सपेरिमेन्ट गऱ्यौँ भनेर भन्नुभयो होइन। सो सुरुका दिनहरूमा चाहिँ हामीले के गर्यौँ भने पहिला त हामी साथीभाइकै ठाउँमा गयौँ होइन। हामीले चाहिँ ट्रायल एन्ड एररको थ्रुबाट फ्लेभर कम्बिनेसन्सहरू ट्राई गरेर होइन, जामुनदेखि लिएर तपाईँको चाकुदेखि लिएर तितौरादेखि लिएर धेरै फ्लेभरहरू चाहिँ हामीले लिएर चाहिँ उहाँहरूलाई ट्राई पनि गर्न लगायौँ होइन। ट्राई गरेपछि तपाईँले बजारमा यो पाउनुभयो भने तपाईँले किन्नुहुन्छ कि किन्नुहुन्न होइन, तपाईँले किन्नुभयो भने कति पैसा हालेर किन्नुहुन्छ त, यसको नेसेसिटी छ कि छैन भन्ने एउटा जेनरल फिडब्याक चाहिँ हामीले हाम्रै सर्कलबाट चाहिँ लियौँ होइन। त्यसपछि चाहिँ हामी बजारीकरण कसरी गयौँ भन्दाखेरि सानो पपअप मार्केट्सहरू हुन्छ नि, सो त्यस्तोमा चाहिँ हामीले अलिकति लार्जर क्राउड हाम्रो फ्रेन्ड्स एन्ड फ्यामिली भन्दा बाहिरको सर्कलमा चाहिँ पुर्याउन सक्यौँ हाम्रो प्रडक्टलाई। अनि त्यहाँबाट पनि हामीले फिडब्याक लिँदै त्यो फिडब्याक चाहिँ हामीले आफ्नो प्रडक्टमा इन्टिग्रेट गर्दै हाम्रो बिजनेस मोडलमा इन्टिग्रेट गर्दै चाहिँ बल्ल हामीले बसन्तपुरको एउटा सानो पसल खोल्ने र त्यसकै पछाडिपट्टि चाहिँ हामी बनाएर बिक्री गर्नेसम्म चाहिँ पुगेका थियौँ होइन। त्यहाँबाट चाहिँ हामीले बिस्तारै हामीले फाइनेन्सियल रिकभरी चाहिँ त्यहाँबाट सुरु गर्न थाल्यौँ होइन। इन्भेस्टमेन्ट पछिको
अब यहाँले स्टार्टअपमा चाहिँ स्टार्टिङमा सिड मनी चाहिँ कतिबाट सुरु गर्नुभयो यो पेसालाई?
हामीले सुरु गर्दाखेरि चाहिँ 11 लाखबाट सुरु गऱ्यौँ।
11 लाखमा सुरु गर्नुभयो।
हजुर, फर्स्ट सिड मनी चाहिँ 11 लाख्स नै थियो।
अनि त्यसले के के चिजहरू उत्पादन गर्नुभयो र अनि कति समय पछाडि फेरि यहाँले रिफाइनेन्सिङ रिफन्डिङ गर्नुपर्ने अवस्था आयो?
हाम्रो मेजोरिटी त्यो इन्भेस्टमेन्ट त हाम्रो मसिन्स र इक्विपमेन्ट्समा नै गयो।
हजुर
त्यसपछि र मेटेरियल्सहरूमा र हामीले अलिकति चाहिँ वर्किङ क्यापिटल भनेर पनि छुट्याएका थियौँ, सो that अबको 2-3 महिनासम्म चाहिँ हामीले रेभेन्यू जेनेरेट नगरुन्जेलसम्मलाई चाहिँ हामीलाई पुगोस् भन्ने खालको हिसाबले चाहिँ हामीले युज गरेका थियौँ।
हजुर। त्यही त, यो अब सातौँ वर्षमा यहाँहरू प्रवेश गर्दै जाँदा अथवा रन हुँदै जाँदाखेरि सुरुको दिन र अहिलेको दिनको कम्पेरेटिभ एनालाइसिस गर्दाखेरि भनौँ न बिजनेसको भोल्युमको दृष्टिकोणले, ट्रान्जेक्सनको दृष्टिकोणले कसरी ती दिनहरू सम्झिनुहुन्छ र अहिलेको अवस्थामा तपाईँ कुन अवस्थामा हुनुहुन्छ?
हाम्रो चाहिँ कस्तो पनि भयो भन्दाखेरि अब मैले अगाडिको इन्भेस्टमेन्ट हामीले 11 लाखबाट सुरु गऱ्यौँ भनेर भन्यौँ, तर कस्तो भयो भने हामी एउटा सुरु गऱ्यौँ त्यसपछि बिस्तारै ग्रो गर्दै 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 गरेको भएर चाहिँ हाम्रो इन्भेस्टमेन्ट चाहिँ त्यो कन्टिन्युस भइराख्यो कि हुन्छ नि। सो ठ्याक्क यति भनेर चाहिँ मलाई अलिकति अहिले अड्कल गरेर भन्नै गाह्रो हुन्छ होइन, तर हाम्रो 4-5 गुणाले नै हाम्रो इन्भेस्टमेन्ट चाहिँ बढेको छ पहिलाको हिसाबले चाहिँ हेर्नु पर्दाखेरि।
बढेर गएको छ।
हजुर
अब जस्तो तपाईँको बिजनेसको जुन अपरेसन मोडालिटी छ नि, यसलाई चाहिँ कुन कुन मोडालिटीबाट, जस्तो अब एकातिर तपाईँको इन्भेस्टमेन्ट बढिरहेको छ, अर्कोतिर स्टाफ खर्चहरू पनि बढिरहेको छ होइन, तैपनि तपाईँको बिजनेसलाई सस्टेन गराएर ग्रोथ गरिरहनु भएको छ, यसमा चाहिँ तपाईँले कसरी आफूलाई म्यानेजमेन्ट गरिरहनु भएको छ कम्पनीलाई?
हजुर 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 हजुर। अहिले त्यो चाहिँ अलिकति स्ट्राटेजिकली नै हामी अगाडि बढिरहेको छौँ होइन। जस्तो एज अ बिजनेस चाहिँ के याद गर्नुपर्ने हुँदो रहेछ भने एउटा दृष्टिकोणले हेरेर मात्रै बिजनेस अगाडि बढाउन सकिँदैन रहेछ। पहिला चाहिँ हामीले फर्स्टमा सुरु गर्दाखेरि आउटलेटबाट मात्रै हामी रेभेन्यू जेनेरेट गर्छौँ भन्ने सोचेका थियौँ होइन।
हजुर।
तर अगाडिको दिनहरूमा बढ्दै जाँदाखेरि होइन, अनलाइन डेलिभरिज पनि एउटा मार्केट छ भन्ने चाहिँ हामीले आइडेन्टिफाई गऱ्यौँ होइन। अनि फेरि कस्तो भने हाम्रो त फ्रोजन प्रडक्ट पनि भयो होइन। सो स्मल स्केल डेलिभरिजमा चाहिँ हजुरको लजिस्टिक्स नै छैन के धेरै होइन। तपाईँको कोल्ड स्टोरेज भ्यान लाने कुरा भएन घर घर पुर्याउनको लागि, किनभने त्यो एकदम एक्सपेन्सिभ पर्न आउँछ होइन। सो मार्केट आइडेन्टिफाई गर्दै र त्यसलाई त्यो मार्केट क्याप्चर गर्नको लागि चाहिँ के के गर्नुपर्छ भनेर त्यही अनुसारको समाधानहरू ल्याउँदै चाहिँ अगाडि बढ्यो कि। सो हो, खर्च पनि बढ्दैछ, तर त्यही अनुसारले हामीले मार्केट आइडेन्टिफाई गरेर हाम्रो रेभेन्यूलाई पनि हामी इन्क्रिज गर्दै गर्दै चाहिँ गइरहेका छौँ अहिलेको वर्षहरू।
अब आजको दिनमा आइपुग्दा यहाँले कतिलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिनुभएको छ र मन्थली एउटा चाहिँ भोल्युमको हिसाबले भनौँ न टेन्टेटिभली फिगरमा जाँदा कति बराबरको टर्नओभर अथवा ट्रान्जेक्सन गर्न सफल हुनुभएको छ यहाँहरू?
हजुर, अहिले चाहिँ हाम्रो टिममा 20 जना जोडिनु भएको छ र अहिले चाहिँ बिस्तारै हामी एक्सपेन्सनतर्फ पनि गइरहेको भएर अब आगामी दिनहरूमा चाहिँ त्यसको डबल चाहिँ हामीले अझै पनि इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्ने चाहिँ हाम्रो आशंका छ होइन।
हजुर
त्यस पछाडि हजुरले दोस्रो प्रश्न सोध्नु भएको अनुसार चाहिँ हाम्रो टर्नओभर कति छ भन्दाखेरि हामी मासिक रूपमा चाहिँ 6,000देखि 10,000 चाहिँ हाम्रो स्टिक्सहरू बेच्छौँ हामी, हाम्रो पप्सिकल स्टिक्सहरू, जुन चाहिँ हजुरको 100देखि 200को रेन्जको प्रडक्टमा आउँछ।
हजुर हजुर। भनेपछि यहाँले 6000सम्म चाहिँ आइसक्रिमहरू यहाँ बजारमा सेल गर्न सफल हुनुभएको छ।
हजुर, हाम्रो अलिकति सिजनल बिजनेस पनि भयो, सो 6,000देखि 10,000को रेन्जमा चाहिँ हामी गरिरहेका छौँ अहिले।
एभरेजमा चाहिँ कहिलेकाहीँ त्योभन्दा माथि पनि हुन्छ, कहिलेकाहीँ त्योभन्दा अलिक तल नै हुन्छ अफ सिजन हुँदा, तर ओभरअल एभरेजमा हेर्दाखेरि चाहिँ लगभग त्यति नम्बर।
अब मैले श्रेयाजीलाई धेरै धन्यवाद दिएँ। अब म कृतिकाजीसँग आएँ है। जस्तो तपाईँले अब यसलाई चाहिँ बिस्तारै तपाईँको 15 दिनमा अथवा चाहिँ साप्ताहिक रूपमा र एक दिनमा चाहिँ झार्ने गरेको प्लानिङमा यहाँहरू अगाडि बढ्नु भएको छ।
हजुर, यो वर्ष चाहिँ हाम्रो चाहिँ एम्बिसन भनौँ, हामी अब अहिलेसम्म 7 वर्षको जर्नीमा चाहिँ श्रेयाले भनेको जस्तै बढ्दै बढ्दै गइरहेछौँ, तर एकदम स्टेप बाई स्टेप सानो सानो पाइला चाल्दै एउटा आउटलेट दुईवटा, दुईवटा तिनवटा। श्रेयाले भने जस्तै कोभिडको बेलामा आउटलेट सेल्स जब बन्द भयो पिभट गरेर अनलाइनतिर गयौँ।
हजुर।
त्यसपछि हामीले बिस्तारै केटरिङ गर्छौँ आजकल बर्थडे इभेन्ट तपाईँको पास्नी सानो सानोमा होइन, तपाईँको B2B जुन यो कोर्पोरेट इभेन्ट्सहरूमा त्यो पनि नयाँ एउटा भेटेको छौँ। जस्तो भोलि नै एउटा स्कुलमा फेस्ट हुँदैछ, त्यहीँको स्टुडेन्टले हामीसँग बल्कमा लिएर त्यहाँ बेच्दै हुनुहुन्छ कि। सो त्यस्तो त्यस्तो इन्ट्रेस्टिङ ठाउँहरू पनि हामीले चाहिँ ओपन छौँ कि, किनभने हामी यङ बिजनेस भयौँ, गर्दैछौँ होइन।
अब नि कृतिकाजी, मैले यहाँलाई अलिकति जोड्न चाहेँ।
हजुर हजुर,
जस्तो अब धेरै जसो स्टार्टअपहरू दोस्रो वर्ष तेस्रो वर्षमा धेरै किसिमको बिजनेसहरू सटडाउन भएको अथवा पलायन भएको हामीले बजारमा देखिरहेका छौँ।
हो हो हो
यहाँहरू त लगातार 7 वर्षदेखि यही इन्डस्ट्रीमा निरन्तर हुनुहुन्छ।
हो,
अब यहाँ एज अ भनौँ न एउटा गर्ल्स अथवा चाहिँ वुमन हुनुको नाताले अब सबै चिजहरू फ्यामिलीका कुरादेखि लिएर आफ्नो रेस्पोन्सिबिलिटीका कुराहरू पनि ती सबै चिजहरू चाहिँ म्यानेज गरेर यो बिजनेसलाई पनि टाइम दिएर यो अवस्थासम्म आइरहनु भएको छ। कसरी ती सबै च्यालेन्जहरू रिस्कहरूलाई म्यानेज गरेर होइन अनि यहाँहरू चाहिँ राम्रो अपर्च्युनिटीमा अगाडि बढिरहनु भएको छ, ती एक्सपिरियन्स चाहिँ आम श्रोतालाई अलिकति इन्सपायरिङ हुन सक्छ, अलिक सेयर गरिदिनु त्यसलाई।
हजुर हजुर, तपाईँले जुन भन्नु बिजनेसलाई पनि दिइरहनु भएको छ, हामी त एक्चुली बिजनेसलाई दिइरहेछौँ प्राइमेरीली।
ए हजुर।
हाम्रो फ्यामिलिजहरू, हाम्रो फ्रेन्ड्सहरू यति सपोर्टिभ हुनुहुन्छ कि they understand कि यो भनेको हाम्रो लागि एकदम लाइफ चेन्जिङ अपर्च्युनिटी हो। Not just हाम्रो लागि, हामी जो जोसँग जोडिन गएको छौँ, हाम्रो स्टाफ, हामी काम गर्ने भेन्डरहरू, हाम्रो फार्मर्सहरू जोबाट दिन्छौँ, सबैको लागि यो एकदम इन्ट्रेस्टिङ एउटा पैसाको मात्र कुरा रहेन क्या, यो एउटा ब्रान्ड हो जुन स्वदेशी उत्पादन थिएन, जुन भ्याल्यु एडेड गर्न सकिएको थिएन, फलफुल भनेर केही पनि इन्ट्रेस्टिङ एक्साइटिङ थिएन। आजकल बच्चाहरू लौ न वाटरमेलन लाइम खाने, वाटरमेलन लाइम खाने भनेर हाम्रो पसल आउनुहुन्छ होइन, त्यो जोई चाहिँ त्यो क्याप्चरै गर्न सक्दैन रहेछ।
हो।
त्यही भएर अहिले हामीले दुईजनाले मास्टर स्विट फिक्स गर्दा गर्दै गरेको, त्यस्तोमा चाहिँ हाम्रो I think तालमेल एकदम मिलेको छ। हामी साथी पनि हौँ, त्यही भएर एक दुसराको डेभलपमेन्टमा नि हामी एकदम we're very invested होइन। सो सँगसँगै गरिरहेको छु द्रोणजी। त्यो ब्युटी नै त्यही हो लाइफको के, बिजनेसमा नि फुल्ली हुनु पर्यो तर घर परिवार नि ब्यालेन्स गर्दै जानु पर्यो होइन। तर of course being a woman धेरै च्यालेन्जिङ छ। अब तपाईँले राति कसरी जाने, केही हुँदाखेरि कसरी हुने, पहिला सुरु त मान्छेहरूले हामीलाई हेर्दा 23 वर्ष हामी सानसाना पनि देख्छौँ होइन। सो अलिकति त्यो शङ्काको दृष्टिले हेरिदिने के सक्लान् रेफुजीहरूले क्या जसरी होइन, त्यो नेभिगेट गर्दाखेरि चाहिँ आफैलाई प्रुभ गर्न चाहिँ अलिक टाइमै लाग्यो। तर हामी पेसेन्ट थियौँ, हामी हाम्रो प्रडक्टले जनाउँछ भन्ने हामीलाई ग्यारेन्टी भन्दा नि हामीलाई एउटा बिलिभ थियो हाम्रो प्रडक्टमा, हाम्रो ब्रान्डमा, हाम्रो एक दुसरामा होइन, हाम्रो टिममा। सो त्यो सँगसँगै गऱ्यौँ। अब मार्मिक कुराहरू त धेरै छ, अब त्यसमा भन्दा पनि हाम्रो स्ट्रेन्थ के छ त, स्वीटफिक्स त एउटा प्लेटफर्म भयो हाम्रो क्रिएटिभिटी निकाल्नको लागि पनि के। सो वाइल धेरै च्यालेन्जेस छ होइन, यसलाई चाहिँ हामी एज एन अपर्च्युनिटी नै हेरिरहेको छौँ।
अब नि कृतिकाजी, जस्तो अहिलेको भनौँ न जेनेरेसनमा पनि एउटा चाहिँ भनौँ न अन्टरप्रेनरसिपको कन्सेप्टको एउटा चाहिँ खडेरी लागिरहेको स्थिति छ।
हजुर
अहिलेको जेनेरेसन भनौँ न एक किसिमले चाहिँ अलिक बढी चाहिँ जागिरमुखी होइन, 10 to 5 फिक्सका काम गर्ने, त्यस पछाडि अरू टाइम इन्जोय गर्ने, शनिबार घुम्न जाने होइन, रिल्याक्स गर्ने एक किसिमको चाहिँ अलिक जेनेरेसन बढेको स्थिति छ नि त।
हो।
तर यस्तो अवस्थामा तपाईँहरूले चाहिँ आफ्नो रिल्याक्सहरू, आफ्ना चाहिँ भनौँ न ती मनोरञ्जनका पाटोलाई एउटा साइड लगाएर तपाईँहरूले कामभित्रै मनोरञ्जन लिइरहनु भएको छ, कामभित्रै रमाइलोपना फिल गरिरहनु भएको छ, त्यो कुरा चाहिँ तपाईँ कसरी सेयर गर्न चाहनुहुन्छ? अन्टरप्रेनरसिपलाई यहाँले कसरी हेर्नु भएको छ?
अन्टरप्रेनरसिप त एउटा किरा जस्तै हो। अब लागेपछि जति नै लजिकल भयो नि कहिलेकाहीँ चाहिँ यो 7 वर्षको अवधिमा म त्यति चाहिँ I don't know है फर्स्ट मेरोलाई चाहिँ कहिलेकाहीँ म किन गरिरहेको छु नि हुन्छ, त्यो क्वेसन हुन्छ धेरै नै। तर त्यो किरा एकचोटि लागेपछि र आफ्नो आइडियामा र आफ्नो भिजनमा हामी गर्न सक्छौँ भन्ने त्यो आइसकेपछि नि जति नै गरे पनि त्यो किराले छोड्दै छोड्दैन, गरे गरे हुन्छ। सो अहिलेको यङ्स्टरहरूमा त झन् म हामीभन्दा धेरै ट्यालेन्टेड फिल गर्छु कि म हामी 23 वर्ष हुँदा भन्दा अहिलेको त धेरै सोर्टेड छ। तर त्यो अलिकति डिसिप्लिनको टर्म्समा अलिकति हामी गर्न सक्छौँ है भन्ने टर्म्समा चाहिँ I think त्यो चाहिँ अब इन्डिभिजुअल इन्डिभिजुअलमा नि भर पर्छ, त्यही अनुसारको इकोसिस्टम पनि हुनुपर्छ। हामी स्टार्ट गरिरहेको बेलामा अलिकति थियो कि हामी गरौँ भन्ने त्यो धेरै आइरहेको थियो। अहिले जति धेरै विदेश जानुहुन्न थियो हाम्रो साथीहरू, अहिले चाहिँ यो विदेश जाने चाहिँ एकदम धेरै ट्रेन्ड, यहाँ बसेर त केही कामै छैन जस्तो भन्ने पनि एउटा धारणा पनि आउँदै गइरहेछ। त्यो पनि म बुझ्छु कि त्यो किन उहाँहरू जानुहुन्छ होइन, त्यो आफ्नो पर्सनल चोइसको कुरा हो। तर अन्टरप्रेनरसिपको किरा लाग्न चाहिँ आफूले अलिकति ट्रेन हुनुपर्छ। तपाईँले के सुनिरहनु भएको छ, के हेरिरहनु भएको छ, कस्तो मान्छेहरूसँग हिन्डुल गरिरहनु भएको छ, कस्तो मान्छेको लाइफ हेरेर चाहिँ ल I want to lead this भयो भने चाहिँ यो जुन शनिबार एक दिन कहीँ जान नपाउँदा अब अफकोर्स तपाईँले बर्थडे मिस गर्नुहुन्छ। मेरै नेफ्यु निसको पास्नीहरू मैले मिस गरेँ त्यो बेलामा। साह्रो माया त नि हामी 1-2 वर्षसम्म काम गर्थ्यौँ राति, कहिलेकाहीँ लाइफै थिएन क्या एट वान पोइन्ट त। त्यो स्टार्ट गरेको 2018 2019तिर साथीभाइहरू रमाइलो गर्ने, हामी दुईजना सधैँ काममा के, अनि त्यो माथि केही पनि थाहा पनि थिएन खासै होइन, यो होला कि नहोला डर थियो।
अनि तपाईँहरूले कामभित्रै रमाइलो गर्नुभयो कि भएन? काम गर्दै जाँदा मनोरञ्जन फिल भयो कि भएन?
भयो त्यो त धेरै नै भइहाल्यो नि। त्यो त किरा छ नि जुन, त्यसले राति नै त्यही तपाईँ दसैँ सुत्दा नि के झ्याप्पा आइडिया आउँछ।
हो,
यो तपाईँले मेरो अगाडि मेरो एउटा नोटबुक छ श्रोताहरू हेर्नुभयो भने यस्तै हो कि कुन बेला के आइडिया आउँछ लेखिहालौँ अनि भोलि श्रेयालाई भनिहालौँ, टिमलाई भनिहालौँ, गरिहालौँ त्यस्तो कि त्यो पनि ठुलो अपर्च्युनिटी हो जुन 10 to 5 ले मलाई दिँदैन थियो। सो म चाहिँ 10 to 5 मा जान नि सक्दिनँ कि ब्याकमा हामी 10 to 5 गरेकै मान्छे हो नि, 9 to 5 धेरै काम गरेर छोडेर यो गरेको हो, फर्किन नचाहेको।
त्यसपछि फर्किन नचाहेको भनेर भन्छौँ हामी। तर कृतिकाले भनेकै कुरामा जोड्दाखेरि चाहिँ फेरि अन्टरप्रिनरसिपलाई त्यति ग्ल्यामराइज पनि गर्नु हुँदैन, किनभने सबैको लागि पनि होइन यो, होइन?
प्लिज हजुर।
जस्तो सबैजना अन्टरप्रिनर्स हुनुपर्छ भनेर पनि भन्दिनँ म। कोहीलाई चाहिँ अब 9 to 5 जब नै उहाँहरूको लागि सेफ अप्सन पनि लाग्ला होइन, उहाँहरूको लाइफस्टाइल कस्तो छ होइन, उहाँहरूको लाइफमा के छ त अब अगाडि बस्ने आइडिया हुन्छ नि, प्यासन के छ, त्यसले पनि एकदमै डिटर्माइन गर्छ होइन। त्यही भएर सबैको लागि चाहिँ होइन, तर जसले गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ लागि पराएर गर्नुभयो भने चाहिँ धेरै अपर्च्युनिटिज छ नेपालमै, कति धेरै अनट्याप्ड मार्केट्सहरू छ होइन, एग्रिटेक बिजनेसदेखि लिएर सस्टेनेबल टुरिज्मदेखि लिएर हाम्रो फुडमै पनि, फुड बिजनेसमा नै पनि यति धेरै पोसिबिलिटिज छ।
करेक्ट।
सो कसैले गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ I think right नेटवर्कसँग कनेक्ट भएर गर्न खोज्नुभयो भने चाहिँ एकदमै गर्न सक्ने बाटो चाहिँ हामी देख्छौँ।
अब मैले श्रेयाजीलाई अलिकति फोकस गर्न चाहेँ कि एउटा विषयवस्तु के छ भन्दाखेरि हामीले उद्यमशीलता गर्छौँ, व्यापार गर्छौँ होइन, समय 18 देखि 20 घन्टा दिइराखेका हुन्छौँ, तर सोसाइटीले अझै पनि तपाईँहरूलाई सरकारी जागिर खाऊ भनेर भनिराखेका हुनसक्छ, एउटा इक्जाम्पल होइन।
हजुर हजुर
र तपाईँहरू आफ्नो पेसा व्यवसाय चाहिँ किन पो यहाँ लागेँ कि भन्ने पनि कहिलेकाहीँ फिल आइरहेको स्थिति भनौँ न हाम्रो कृतिकाजीले पनि भन्नुभयो नि। अब यो वातावरण नआओस् भन्नको लागि यही भित्र चाहिँ तपाईँहरू हराउन अथवा यही भित्र संसार देख्न, यही भित्र भविष्य देख्न, यो भयो भने अरू नचाहिने स्थिति छ भनेर भन्नको लागि चाहिँ तपाईँहरू त्यो अवस्थामा पुगिसक्नु भएको छ कि अझै बाँकी छ?
I think हामी पुगि पनि सकेका छौँ। कहिलेकाहीँ चाहिँ त्यस्तो समय आउँछ जब चाहिँ पुगेर पनि फेरि फिर्ता चाहिँ हेरिन्छ होइन, फर्केर चाहिँ मैले किन यो गरिरहेको छु भन्ने टाइम एन्ड अगेन त आइ नै हाल्छ होइन। तर त्योभन्दा पनि आफूले क्रिएट गरेको प्रडक्ट कस्टमरले मन पराउँदाखेरि होइन, हाम्रो बजारमा आउँदाखेरि ओहो पाइनएप्पल तितौरा कस्तो एक्साइटिङ फ्लेभर भन्ने खालको तपाईँको फिडब्याक आउँदाखेरि, या हुन्छ नि हामीले फार्मर्स मार्केटमा हामीले आफ्नो प्रडक्ट राख्दाखेरि हाम्रो सोल्ड आउट बोर्ड आउँदाखेरि हामीले क्रिएट गरेको इम्प्लोइमेन्टले जस्तो रिपल इफेक्ट क्रिएट गरेको छ कम्युनिटीमा, हामी सँगसँगै हाम्रो टिम पनि जसरी ग्रो गर्दै आइराख्नु भएको छ, हामीले जहाँबाट फलफुल लिएर आइरहेछौँ उहाँहरूलाई पनि त फाइनेन्सियली सपोर्ट गरेर, सो त्यो सबै देख्दाखेरि चाहिँ मैले एज एन अन्टरप्रेनर होइन जति कम्युनिटीको लागि दिइरहेको छु त्यति म 9 to 5 जब गरेर चाहिँ कहिले पनि हुन्छ नि एकदम धेरै समय लाग्थ्यो होला मलाई यति गर्नको लागि भन्ने चाहिँ फिल हुन्छ। सो त्यो इम्प्याक्ट के जेनेरेट गरिरहेको छु मैले होइन एउटा व्यवसाय गरेर भन्ने कुराले चाहिँ एकदमै मोटिभेट गर्छ।
तपाईँले तिनवटा फ्रिडम भन्छ नि, टाइम फ्रिडम, इन्टेलेक्चुअल फ्रिडम र फाइनेन्सियल फ्रिडम।
हजुर हजुर हजुर,
त्यो एन्टरप्रेनरसिपको कन्सेप्टले अथवा त्यसले दिन्छ भनिन्छ। त्यो कन्सेप्टमा तपाईँहरू कतिको छिर्नु भएको छ? आफूलाई यो एरियामा रहेर पनि म फ्री छु, म इन्गेज छुइनँ अथवा चाहिँ म बर्डनमा छुइनँ भन्ने किसिमको चाहिँ फिल आउँछ नि होइन तपाईँहरूलाई?
आउँछ आउँछ पक्कै पनि एकदमै होइन,
त्यो त हामी धेरै गफ गर्छौँ, काहीँ भेट्यो अनि हाम्रो लाइफ गाह्रै लागिरहेको हुन्छ अनि भेट्यो अनि कोही कस्तो ट्यालेन्टेड मान्छे भेट्छौँ, उहाँहरूलाई आफ्नो अफिसमा केही गर्न मन लागेको हुन्छ तर त्यो अपर्च्युनिटी नै पाइरहेको हुन्न।
हो,
अनि म श्रेयालाई भन्छु, श्रेया तिमीलाई त भोलि के मन लाग्यो भने हामी इमिडिएटली गर्न पाइन्छ है, कत्रो त्यो त कत्रो ठुलो प्रिभिलेज हो के, त्यो खुब रमाइलो लाग्छ कि, त्यो
हो
त्यसरी हुँदा यहाँहरू दुवैजना खुसी हुनुहुन्छ आफ्नो व्यवसायमा।
मस्ती हो कि एकदम।
एकदमै एकदमै।
अब मैले श्रेयाजीलाई अलिकति हामी कार्यक्रमको उत्तरतिरमा आउँदै गर्दा अब यहाँको यो जुन स्वीट फिक्स छ नि, यो प्रोडक्टलाई एउटा ब्रान्डको रूपमा चाहिँ स्थापित गरेर अबको 5 वर्षभित्रमा कुन तरिकाले यहाँले विकास गर्दै, एक्सपान्सन गर्दै, सस्टेन गर्दै जाने प्लान गर्नुभएको छ, अलिकति फर्दर प्लानिङहरू पनि थोरै सेयर गरिदिनु न यहाँले
हजुर हजुर हजुर, पक्कै पनि। हाम्रो चाहिँ अहिलेसम्मको जर्नीमा चाहिँ हामीले अब धेरै फ्लेभर्सहरू पनि निकाल्यौँ फलफुलको र मार्केटमा पनि धेरैले मन पराउनु भयो होइन। त्यसको लागि त फेरि धन्यवाद पनि भन्न चाहन्छु हाम्रो श्रोताहरूलाई, उहाँहरू पनि हाम्रो कस्टमर हुनुहुन्छ भने। र अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि हाम्रो डिमान्ड बढ्दो देखिरहेछौँ हामीले होइन, त्यही भएर अहिले लिमिटेड ठाउँबाट मात्रै उपलब्ध गराउन सकिरहेका छौँ र अबको 5 वर्षभित्र चाहिँ हामी हाम्रो कस्टमर्सहरूको अलिकति नजिक होइन, अलिकति एक्सेसिबल भएर उहाँहरूको नजिक जाने चाहिँ प्रयत्न गर्दैछौँ होइन। त्यो भनेको काठमाडौँमा मात्र सीमित नभएर काठमाडौँ छेउछाउको सहरहरूमा पनि हामीले चाहिँ हाम्रो प्रडक्ट पुर्याउने चाहिँ प्रयत्न गर्दैछौँ।
सोच गर्नुभएको छ।
हजुर
अब मैले कृतिकाजीलाई अलिकति उत्पादनमै फोकस भएर एउटा प्रश्न सोध्न चाहेँ।
हजुर
यहाँले जस्तै उत्पादनै गरेका प्रोडक्टहरूको नाम के छ, बजारमा के भनेर चिनिन्छ र त्यसको टेस्ट अथवा फ्लेभर कस्तो छ, अलिकति त्यसमा चाहिँ थोरै यहाँले 2 मिनट दिनुहोस् न।
हस्, सो हामीले चाहिँ बजारमा भन्दाखेरि हाम्रो ब्रान्डको नाम भयो sweet fix. So sweet fix pops वा स्वीट फिक्स पप्सिकल्स भनिन्छ। त्यो चाहिँ बजारमा बाहिरतिर चाहिँ त्यही भन्ने भएर हाम्रो यतातिर पनि कस्टमरले नै पनि त्यही भन्नुभयो, हामीले पनि त्यही वर्डिङ युज गरेछौँ। सो हाम्रो अहिले जेनरली चाहिँ 15वटा जति फ्लेभर हाम्रो स्टोर्सहरूमा अभाइलेबल हुन्छ, तर यो सिजनल हुन्छ।
15वटा फ्लेभर।
जस्तो अहिले तपाईँको स्ट्रबेरी सिजन भइरहेको थियो, तर जब यो वर्षा हुन थाल्छ अलि धेरै हुन्छ, स्ट्रबेरीले थेग्न सक्दैन, स्ट्रबेरी सिजन जान्छ, त्यसपछि आँपको सिजन आउँछ। सो त्यसरी सिजनल सिजनल हुन्छ। सो अहिले हाम्रो मेन्युमा दुईटा स्ट्रबेरीको फ्लेभर छ भने अब बिस्तारै त्यो निस्केर आँपको 3-4 थरी फ्लेभर्सहरू आउँछ। सो भन्नुपर्दा अब हाम्रो क्रिमी फ्रुटी भनेर पनि हामी गर्छौँ। सो फ्रुटीमा चाहिँ जस्तो तपाईँको फुल फ्रुट के तपाईँको किवी छ भने किवी नै फुल स्टिक नै किवीको फ्रुटको मात्र पल्प, फ्रेस किवीको पल्प, तपाईँको लहरे आँप, तपाईँको वाटरमेलन लाइम, यो चाहिँ सब फलफुलले मात्र बनेको फलफुल, त्यसमा हाम्रो अलिकति चिनी चाहिँ एडेड हुन्छ होइन। अनि त्यो बाहेक चाहिँ अब हाम्रो क्रिमी फ्लेभर्स, क्रिमी फ्लेभर भनेको चाहिँ त्यसमा कि त तपाईँको दुध मिसाइयो, कि त दही मिसाइयो, कि त क्रिम मिसाइयो, कि त चिज क्रिम मिसाइयो, त्यस्तो त्यस्तो इन्ट्रेस्टिङ फ्लेभरहरू। जस्तो एउटा स्ट्रबेरी चिज केक भन्ने छ, जुन चिज केक तपाईँले बजारमा चाहिँ केक खानुहुन्छ, हामीले चाहिँ त्यो स्टिकमा दिन्छौँ कि तपाईँलाई। सो त्यो एक्साइटिङ पनि भयो होइन, तर फ्लेभर पनि आयो त्यसमा। सो त्यस्तो छ भने कुनै कुनै चाहिँ अलिकति युनिक, जस्तो हामीले होलीमा चाहिँ 4वटा रङ है, रङ फेरि आर्टिफिसियल रङ होइन, हाम्रो प्रकृतिले दिएको रङ। सो किवी हरियो हुन्छ, वाटरमेलन रातो हुन्छ, वाटरमेलन वा स्ट्रबेरी रातो हुन्छ, लहरे आँप पहेँलो हुन्छ। त्यसरी गरेर 4वटा फ्लेभर लेयर लेयर बनाएर होली पप भनेर निकाल्यो, रेनबो पप भनेर। सो त्यस्तो त्यस्तो सिजनल पनि हुन्छ हाम्रो। जस्तो भ्यालेन्टाइन्स डेलाई के इन्ट्रेस्टिङ गरेर हुन्छ, होलीलाई के इन्ट्रेस्टिङ गरेर हुन्छ, हामी चाहिँ त्यो अलिक एक्साइटिङ, कोही कस्टमर स्वीट फिक्स आउँदा के रहेछ त अहिले नयाँ भनेर पनि खुसी हुनुहोस् भन्ने पनि हाम्रो हो।
अब श्रोताले सुनेर जस्तै खाउँ खाउँ लाग्यो भने कुन कुन ठाउँमा अभाइलेबल छ, एक्सेसिबल के के छ, त्यसको आउटलेटको बारेमा पनि बताइदिनु।
हजुर हजुर हस्। सो हाम्रो एक्चुली तपाईँ sweetfixpops.com जानुभयो भने काठमाडौँभित्र सब जुनै ठाउँ पनि 24 आवर्सभित्र डेलिभरी हुन्छ हाम्रो।
ए, अनलाइनबाट अर्डर गर्न मिल्यो।
500 रुपिस हाम्रो वेबसाइटै छ, अनलाइन स्टोरै छ।
हजुर
सो त्यहाँ डिस्काउन्ट्स पनि इम्बेडेड छ, तपाईँले जति धेरै किन्नुभयो त्यति डिस्काउन्ट बढ्दै जान्छ। सो 1 पिस किन्दा हुन्न भने 6 पिस 12 पिस किन्दा डिस्काउन्ट हुँदै जान्छ है। काठमाडौँको चाहिँ मेन मेन एरियाजतिर चाहिँ हाम्रो छ। सो जस्तो बसन्तपुरबाट हामीले स्टार्ट गऱ्यौँ, त्यसपछि हाम्रो झम्सीखेल, भैँसेपाटी, मङ्गल बजारको पाटन दरबार स्क्वायरभित्र नै छ हाम्रो ठमेल, अनि अहिले रिसेन्ट चाहिँ हाम्रो सबभन्दा नयाँ बालुवाटार।
हजुर।
तर अब यही वर्ष नै हामी 3-4वटा अरू लोकेसन्स पनि एड गर्दैछौँ, किनभने हाम्रै कस्टमरहरूबाट पनि डिमान्ड आउँछ अनि हामीलाई पनि त्यो ठाउँहरूमा चाहिँ पुर्याउन मन छ।
अब म अलिकति अन्त्यमा चाहिँ हाम्रो श्रेयाजीसँग पनि सोध्न चाहेँ। हामी अब यो 40 भन्दा बढी स्टार्टअप कम्पनीहरू यो अहिले स्टार्टअप विथ अन्नपूर्णको क्याम्पेनमा पनि छौँ, त्योभित्र स्वीट फिक्स पनि एउटा रहेको छ। अन्य साथीहरूलाई चाहिँ जस्तो हजुरको प्रडक्टहरूको इकोसिस्टमभित्र कसरी कनेक्ट गर्नुहुन्छ र उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो स्टार्टअप इकोसिस्टमलाई अलिकति बलियो बनाउनलाई चाहिँ हाम्रो यो कम्युनिटीमा जति डायलग्सहरू हुन थाल्यो, जति डिस्कसनहरू हुन सक्यो त्यति नै फाइदाजनक हुन्छ जस्तो चाहिँ हामीलाई पनि लाग्छ होइन। त्यही भएर अब बिजनेस रिलेटेड केही कुराहरू गर्न सकिन्छ, सल्लाह हुन्छ नि, सुझावहरू, किनभने एउटा नेचर अफ बिजनेस फरक भए तापनि त्यो आउने समस्याहरू कतिपय टाइम चाहिँ सिमिलर नै हुन जान्छ कि, त्यही भएर एकजनाले भोगेको कुरा अरूलाई सेयर मात्र गर्न सकियो भने पनि छिटो सल्युसनमा पुग्न सकिन्छ होइन।
हजुर हजुर,
सो त्यस्तो खालको केही हामीले एउटा कम्युनिटी क्रिएट गर्न सक्यौँ, छँदैछ कम्युनिटी स्टार्टअप क्याम्पेनले गर्दाखेरि होइन, thanks to Annapurna. So एउटा डिस्कसनको प्लेटफर्म क्रिएट गर्न सक्यौँ भने चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्दछ।
एकदमै धन्यवाद। अब मैले कृतिकाजीलाई अन्त्यमा सोध्न चाहेँ, जस्तो अब हाम्रो समस्त रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुनिरहनुभएका श्रोताहरू, हाम्रो पात्रो सुनिरहनुभएका श्रोताहरू, प्लस अब हाम्रो सोसियल मिडिया चाहिँ भनौँ न फेसबुकबाट युट्युबबाट पनि यो कार्यक्रम विश्व बजारका भनौँ न करोडौँ श्रोताहरूले सुनिरहँदाखेरि अब यहाँले समग्र श्रोतालाई चाहिँ के भनेर लास्टमा चाहिँ सम्बोधन गर्न चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म सुनिदिनु भयो, हाम्रो जर्नीमा साथ आइदिनु भयो होइन। हामीले केही त्रुटि गर्यो, केही गलत भन्यो भने त्यसको लागि पनि माफी। अनि यसबाट केही तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो भने हामीलाई रिच आउट पनि गर्नुहोला। कहिले ट्राई गर्नु भएको छैन भने ट्राई गर्नुहोला, हाम्रो आउटलेटहरू छँदै नै छन्। अनि त्यो सँगसँगै अब हामी केही महिनामा चाहिँ अरू रिटेल स्टोरहरूमा अझै तपाईँहरूसँग मोर अभाइलेबल चाहिँ पक्कै पनि हुनेछौँ। र तपाईँहरू सबैलाई अहिलेसम्मको साथको लागि, जो जसले ट्राई गर्नु भएको छ उहाँहरूलाई दिइसकेको साथको लागि र दिनुहुने साथको लागि, र अहिले सुनिरहने श्रोतालाई एकचोटि हाम्रो प्रडक्ट ट्राई गरिदिनु। Please give a local brand a try and help us grow भन्न चाहन्छु। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको लागि।
अब अन्त्यमा श्रेयाजी के भन्न चाहनुहुन्छ समस्त श्रोतालाई?
धेरै धेरै धन्यवाद सर्वप्रथम त सुनिदिनु भएकोमा, हाम्रो जर्नी फलो गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद। कृतिकाले भने जस्तै स्वीटफिक्स ट्राई गर्नु भएको छैन भने पक्कै पनि ट्राई गर्नुहोला र अहिलेसम्म हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद कृतिका लम्साल र श्रेया उपाध्याय दुवैलाई यो आधा घण्टाको अन्तरङ्ग कार्यक्रममा आफ्ना विचार, आफ्नो उत्पादनको बारेमा र स्टार्टअपको बारेमा यहाँले आफ्ना विचारहरू राखिसक्नु भएको छ। पक्कै पनि श्रोताले स्वीट फिक्स सुनिसके पछाडि एकचोटि यहाँहरूले अनलाइन अर्डर गरेर यो प्रोडक्टको टेस्ट पक्कै पनि गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र आगामी 5 वर्षको यहाँहरूको यात्रा अझ सहज रहोस्, अझ विकसित रहोस् भन्ने पनि शुभकामना दिन चाहन्छौँ स्टार्टअप विथ अन्नपूर्णको यो क्याम्पेनको तर्फबाट भन्दै आजको कार्यक्रम प्रस्तुता म द्रोण पराजुली यो कार्यक्रम प्रोजेक्टको 17औं श्रृङ्खलाबाट यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
The Project.